अनि यहाँ भाउजूहरू अगाडि अगाडि, हामी यता फेरि कुवासो लाग्दै गयो गाइस, हेर्नुहोस्।
अब हामी फर्केको।
छु गाइस, गुड मर्निङ। अनि यहाँ देख्नु हुँदैछ पानी पर्दैछ हाम्रो यहाँनिर, क्या चिसो भइरहेछ, ए सबै भिजिरहेछ। गाइस अभी पक रहा है चाय हैन। यो त सेकेन्ड टाइम म चिया खान आँटेको, किनकि हामी चाहिँ भर्खर श्रेयको स्कुल गएर आएको, फेरि आज पनि केही प्रोग्राम छ श्रेयको, त्यही कारण फेरि चिया खानु मन लाग्यो। अन्त चिया म विवान अन्त भाउजूको लागि 3टा कप चिया पाक्दैछ। अनि यहाँ चाहिँ हाम्रो बेबी पनि उठेर खाजासाजा खाइसकेछ होइन। अनि भाउजूले यो अहिले पानी पर्दैछ हाम्रो यता सिलगढीमा चाहिँ अहिले माटीगारामा, अन्त त्यसले गर्दाखेरि यो एडेनियमहरूलाई चाहिँ पानी लाग्छ भनेर बर्खा के भन्छ बलेसी पानी रेन वाटरले बिगार्छ यसलाई, त्यही कारण चाहिँ भित्र राखेको छ। कस्तो दामी फुलेछ हेर्नु यहाँ एडेनियम, वाह। अन्त बेबी खेलिरहेछ। ए हिजो यो चक्लेट किनिदिनु भएको थियो भाउजूले होइन, चक्लेट खाइसकेछ। अन्त यो चाहिँ खेल्ने बनाइदियो होइन के के यस्तो। अन्त मेरो बहिनी भूमि पनि आउँदैछ, भूमिका उता त्यो देशबन्धु पाराबाट आज त्यसको छुट्टी रहेछ, अन्त आउँदैछ। अनि हाम्रो अलिकति अचानक प्लान हुँदैछ, हेरौँ सक्सेसफुल भयो भने फेरि भ्लग कन्टिन्यू हुनेछ। भेट एकछिनमा फ्रेन्ड्स। अनि यहाँनिर सिलगढीमा चाहिँ नि वेदरको केही भन्नु सक्दैन, अघि भर्खर पानी परेको थियो, अहिले फेरि बाहिर घाम निस्किन थाल्यो होइन। अनि हामी चाहिँ सडनली हाम्रो जहिले जे कुरो पनि हामीले प्रि प्लान गऱ्यो भने चाहिँ कहिले पनि सक्सेसफुल भएको देखेन, त्यही कारण आज सडन प्लान भएको छ हामी कि, किनकि म आएकोदेखि कतै पनि घुम्न जानु पाएन, योपालि एकदम बिजी सेड्युल भएर स्कुल श्रेयको स्कुल जानु पऱ्यो। आज पनि रविन्द्र जयन्तीको आज प्री एडभान्स सेलिब्रेसन रहेछ श्रेयको स्कुलमा, त्यही कारण हामी स्कुल गएर त्यसको पियानो सब्मिट गरिकन आएको छौँ। फेरि लिनु जानुपर्ने हो, तर त्यो चाहिँ बाबा जानुहुन्छ। अनि हामी चाहिँ सोचेछौँ हामी आज घुम्नु जानुपर्छ, that to Darjeeling. So हामीले त कहिलेदेखि सोचेको थियो दार्जिलिङ जाउँ भनेर, तर आज चाहिँ हामी जाँदैछु अनप्लान्ड। अन्त को को जाँदैछ मसँग त्यो देखाउनेछु तपाईँहरूलाई, अनि कस्तो वेदर छ अहिले वहाँनिर त्यो पनि देखाउनेछु। विवान यहाँ भ्लग गर्दाखेरि चाहिँ विवान चाहिँ पुरा हाँस्छ, किनकि विवानलाई थाहा छैन मैले भ्लगिङ गर्छु होइन। अर्को यहाँ रेडी हुँदैछ। यहाँ विवानले यसरी लाइभ भ्लगिङ गरेको कहिले देखेको थिएन अरे त, अन्त मैले भ्लग गर्दाखेरि चाहिँ पुरा हाँसेको अस्ति पनि होइन। आज झन् उसँगै छु म होइन, आज झन् पुरा गर्ने छु, त्यति बेला के हुन्छ होला उसको। गाइज हामी चाहिँ निस्केको, घाम पनि लाग्यो, भूमि पनि आइपुग्यो। अब हामी जानेछौँ दार्जिलिङ मोड, त्यहाँदेखि दार्जिलिङ मोडदेखि पक्रिन्छु दार्जिलिङको गाडी। ढिलो भइसक्यो, पछाडि भूमि आउँदैछ। नक्कली भयो भने त आइपुग्यो हामी लेक्सिकन मोड। अब हामी यहाँबाट जानेछौँ दार्जिलिङ मोड।
बिहान कस्तो पानी परेर कस्तो भयो?
बिहान पानी पर्थ्यो, अहिले फेरि घाम लागेर नि। भूमिका पनि हतार हतार आएर होइन, यो क्या खाना खाजा नखाइकन आएर छैन, हतार त के के खाएर आयो हाम्रो। भ्लग बनाउनु भन्ने मान्छे त अन्त हाँसेर शेष भइसक्यो त भनेको नि। ऊ भाइले चाहिँ कहिले देखेको थिएन भ्लग बनाएको कि, आज देखेर त हाँसेको, अस्तिदेखिको हाँसेको चाहिँ छ र विवान चाहिँ। ए अर्कोलाई पनि देखाउँदैछ एकछिन। ठुलो मेम्बर यहाँ चाहिँ। हेलो भन न। अन्त यसले के बोकेछ हेर्नु नि, यस्तो यो ढोकिरहेको छ। आइपुग्यो हामी दार्जिलिङ मोड। अब यहाँबाट पक्रिने छौँ दार्जिलिङको गाडी। सो फ्रेन्ड्स हामी चाहिँ दार्जिलिङ मोडको यता कुनामा चाहिँ यहाँ गाडी पायो होइन, हामी बसेँ, विवान अगाडि बस्छ, हामी यो सेकेन्ड सिटमा।
त्यो लागि प्लास्टिक चाहिँ हालिराख्नुपर्छ।
लो भूमिकालाई सडनली ए यो आउँछु भने होइन, अन्त प्लानिङ पनि सडन भएको, यो अत्तालिँदै आउनु पऱ्यो बिचरा, खानु पनि पाएन मजाले। ए नानी यार कस्तो लाग्दैछ? कहाँ जान आँटेको?
नानी
कहाँ जान आँटेको?
हजुर फोनमा जानुभएको।
घुम्नु भन्, घुम्नु जान आँटेको भन्। मजा छ नि घुम्नु।
हजुर
लु मुकेन त्यसको गाडी पनि छिटो भरिहाल्यो, अब निस्कि पनि हाल्छ होला।
मम्मी दाल कस्तो छ?
11 बज्नु 5, 11 बज्नु 5 भएछ।
क्लिन।
हामी चाहिँ जस्ट घुमेर यसो दार्जिलिङको चिसो चिसो हावा खाएर आउनु मात्रैको लागि चाहिँ गएको हो होइन, किनकि अहिले भाउजूको पनि छुट्टी चलिरहेछ, अन्त त्यही कारण आज भूमिकाको पनि छुट्टी मिल्यो ठिकै।
मम्मी पानी यस्तो यस्तो गऱ्यो नि के लागि
हाम्रो डल्लेको त छुट्टी नै छ अहिले।
लिएन ब्याग पक्रो त मेरो।
हुन्छ अहिले बाटोमा राम्रो राम्रो भ्यूहरू देखाउँछु तपाईँहरूलाई।
गरम
गरम भयो, खोलिदिनु त एकछिन यसलाई, गरम भएर यसलाई।
के यो मैले भने त तल गरम हुन्छ।
अहिले चाहिँ हामी यहाँ एक जग्गा रोकेको छ होइन, कहाँनिर हो पनि। अनि हाम्रो यो बेबी पुच्की चाहिँ सुतिरहेछ, मैले यसलाई काखमा लिएको छु। भूमि र म चाहिँ गाडीमै छौँ। भाउजू र विवान एकछिन गएको छ बाहिर, किनकि भाउजूलाई चाहिँ पुरा भोक लाग्यो अरे। अन्त यताको खाना अब मोमो चाउमिनहरू पाउँछ भन्दैछौँ, तर म त ड्याममै छु अहिले। फ्रेन्ड्स, हामी चाहिँ अहिले रोहिणी क्रस गरेर आइपुग्यौँ अलिकति माथि। अनि यहाँनिर चाहिँ एउटा जग्गामा रेस्टुरेन्टमा रोकेको छौँ। भाउजू खानु हुँदैछ मोमो, भेज मोमो। भूमि गाडीमै छ। फ्रेन्ड्स, यहाँनिर हाम्रो डल्ले होइन उठेको सुतेको थिएँ, उठेर यसले पनि खाँदैछ।
त्यो मोमो बनाएको जस्तै लागेको, त्यो अचार हो कि के बनाएको
मोमो बासी होला हौ सायद।
त्यसो लागेको।
अन्त यहाँ बेबीले खाँदैछ लस्सी।
भूमि निस्क्यो, भावना के अरे श्रेय विवाह निस्क्यो।
विवान निस्केको छैन, विवानलाई फेरि यतिखेर लगनमा हगन भइरहेछ फेरि हो।
ल त्यसलाई भन्दैछु।
यहाँ
दामी वेदर भएछ आज त, हेर न त्यो आज ठिक दिनमा आएछ।
वा यता झन् आम्बो मसै।
हेर्नु पायो आम्मामा, हेर्नु न दामी।
यही कारण त आउनुपर्छ त घुम्नु दार्जिलिङ।
यस्तो के पानी परेको टाइममा चाहिँ यस्तो बादल उडेको दामी। ठाउँमा झन् चौरस्ताबाट झन् कस्तो दामी देख्छ होला आज तलको भ्यू।
Bike riders.
That is Kurseong. छिटो लगा।
हामी अब दार्जिलिङ पस्दैछौँ। घुम क्रस गर्यो, बतासे क्रस गर्यो। ओ यसलाई पनि सबजना स्वेटर लाउनु थाल्यो। यस नो, अलिकति अगाडि छ अब पस्यो दार्जिलिङ है। आइपुग्यो हामी दार्जिलिङ बजारबाट हिँडेर जाँदैछौँ। साथीलाई पनि भेट्यो। अनि यहाँ भाउजूहरू अगाडि अगाडि। लु यहाँ चाहिँ चिसो चिसो भएर ठिक्कै साथीलाई पनि भेटेँ होइन, भूमिकालाई। उसँग पनि एक दुईवटा फोटोहरू खिचेँ। अन्त चिसो हावा मजा आउँछ दार्जिलिङमा। यहाँ फर्स्ट चाहिँ हामी खानु जाउँ भन्दैछ, विवानलाई पनि भोक लाग्यो अरे। त्यहाँदेखि वासरुम तसरुम जाने, त्यहाँदेखि चाहिँ अलिअलि घुमेर त्यही गाडीमै फर्किने हामी जुनमा आएको थियो। सो दार्जिलिङको बजारहरू पनि देखाइदिउँ न त। यसलाई हेर्नु हिँडेको यसको ब्याग लिएर। हँ कहाँ गएको भाउजू? अहिले चाहिँ हामी हिँडेर भाउजू चौरस्ता। लु कस्तो लाग्दैछ हामी है? हामी चाहिँ यहाँबाट हिँडेको हिँडेको छौँ। हामी हिँडेर हिँडेर जाँदै थियौँ कि भए त हामी रङ वेमा आइपुगेछ। तर पनि केही छैन, हामी हिँड्दै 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 जाँदैछौँ चौरस्ता। ए नानु साइड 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 आइपुग्यो चौरस्ता। सो फ्रेन्ड्स, हामी चाहिँ आइपुग्यो दार्जिलिङको चौरस्ता। अनि यहाँनिर चाहिँ पछाडि देख्नुहुँदैछ हर्स राइडिङ गर्नु आँटेछ विवान।
विमानलाई हर्स राइडिङ गराउनु आँटेछ भाउजूले। हामी एकछिन यहाँ बस्ने, त्यहाँ हाँस्दैछ पुरा। नानु नानु, त्यति भिड त रहेनछ अहिले, तर मौसम चाहिँ मजाको भयो है भूमि। हजुर, पानी पर्दै सिलगढीतिर। ल अब हामी दुई बहिनी यहाँ छौँ एकछिन फोटोहरू खिच्नुको लागि। ल welcome to new Mahakal market, Chowrasta Darjeeling. अब जाँदैछौँ उता हेर्नु कुवासो लागेर ड्याममै केही देखेन अब, त्यही कारण त कुहिरो लाग्यो। यहाँको वेदर केही भन्नै सक्दैन नि त। यहाँ हेर्नु ल त्यो के छ, ड्याममै भइरहेछ फगीले। ओ यो फग उड्दै उड्दै आउँछ गाइस नि। यसले के भन्छ, मान्छे गाडीहरू देखेन त भन्छ। गाइस अघि यहाँनिर धुम्मेको थिएन, फगी लागेको थियो, अहिले यो फगी हट्दैछ अन्त यस्तो देखिँदैछ। यो सानो सानो देख्ने सबै घर हो। अर्को हाँसेको क्याप्चर गर्नु बिर्सिरहेको छु। हाँसेको नि बिमानी हिँड्न तँ चाहिँ जाँदैछस् क्या, के भएको? हामी चाहिँ यति साह्रो फोटो खिचेँ कि आज चाहिँ भाउजूको के अरे मेमोरी फुल भएर अहिलेको अहिले अलिक भिड भएछ है यहाँ। हेर्नु त
खै दुईजना चाहिँ डल्ली
अगाडि जाँदै थियो कुन त कता यस्तो स्वेटर लगाएर आएको अरे म फेरि हो, घाम लागेको नि यहाँ फेरि दार्जिलिङमा पनि यस्तो हपहप लाग्दैछ, तपाईँहरू पनि खोल्नु मन नलागेको मलाई फेरि स्वेटर। फोटो चाहिँ दामी दामीले खिच्दैछु है मैले भाउजूको, मेरो मात्रै खिच्ने मान्छे छैन।
हुँदैन खिच्नु।
भाउजू विवान अन्त नानीहरू चाहिँ गएको छ ग्लेनरिस पस्ने अरे। अन्त हामी चाहिँ एकछिन आएको छौँ यहाँ पेन युज टोइलेटमा, किनकि वासरुम लागिरहेछ। ए यो चाहिँ एकदम चौरस्ताको त्यहाँनिर रहेछ।
I dare you to fix me. I'm crossing the
खोइ के गर्छ कुनि त, हिँडेको हिँडेको त हामी कहाँ गएको भूमि,
अलिक अगाडि ग्रिनरी।
पैसा दिने? भाउजूहरू चाहिँ कहाँ छुट्टेछ, आउँदैछ त विवान, मैले देखिसकेँ। यति भिड यो बाटो। ल आइपुग्यो हामी ग्लेनरिस। यहाँ फोटो खिच्ने ठाउँमा त भिड रहेछ, अहिले खिच्छु म। खोज्दैछु। अपस्टेयर्स जाउँ त यता, मम्मीहरू यता जानुभएको छ। यसकै अपोजिटमा डोमिनोज पनि रहेछ गाइस। नानु मेनु लिस्ट, मेनु उयो गर, हेर भूमि हेर, तँ के हेर खाने। यता फेरि कुवासो लाग्दै गयो गाइस, हेर्नुहोस्। यसलाई पनि बदमास के गरेको, खुसी छ नि बदमास हेर्नु यसको। खै यिनीहरूले अर्डर गरे कि गरेन, हामीले हेरिरहेको छु के खाने होइन। भिड त यहाँ हमेसा हुँदो रहेछ यो ग्लेनरिसमा। यहाँ आउने एउटा थियो इच्छा, आइपुग्यो आज। भिडलाई ए अब यहाँ भ्लगरको भ्लगमा चाहिँ निकै आउनेछ आज यो केटाकेटीहरू। हाम्रो चाहिँ अर्डर गर्नुभएको छ भाउजूले भर्खर होइन, कहिलेको दिनको छ के हो यो? अन्त आउनेमा अब कति टाइम लाग्छ। अहिले चाहिँ भाउजू तल जानुभएको छ, किनकि बेबीको लागि चाहिँ डल्ली बुढीलाई चाहिँ उयो डल्ली बुढी नभन्नु भन्छ, अदितिको लागि चाहिँ पेस्ट्रीको लागि चाहिँ तलै जानुपर्छ अरे, आफै चाहिँ अर्डर लिनु जानुपर्छ अरे, त्यही कारण गएको छ।
4 बजे गाडी भनेको थियो, सायद यहीँ भइसक्यो त।
के भयो अरे?
4 बजे भनेको होइन गाडी यहीँ।
4 बजी भन्ने एक्ज्याक्ट 4 बजी नै ऊ चाहिँ को हो र प्राइम मिनिस्टरको उयो गाडी हो क्या त्यो। हामी जुन गाडीमा आएको थियौँ त्यही गाडीमै, त्यही गाडीको ड्राइभर दादाले मेरै गाडी जाँदा हुन्छ भनेर उसको नम्बर दिइरहेछ, हामीले नम्बर दिइरहेछौँ। अन्त अन्त त्यही गाडीमा भयो भने हामी त्यसमै जाने। अन्त भूमिका चाहिँ यहाँ अत्तालिएर शेष भइसक्यो। बल्ल बल्ल आएको छौँ, एकदम मजाले घुमेर इन्जोय गरेर जाने हामी। घरिघरि त आउनु पाइँदैन, मिल्दैन पनि सबै कुरो, जस्तो आज मिलेको छ, यसको छुट्टी, भाउजूको छुट्टी, मेरो छुट्टी होइन। ए के मन परायो, के चुज गरेको, के हो यसको नाम चाहिँ?
Paris Brest.
ए खाँदैछ हामीभन्दा अगाडि सबसे सानो मान्छेले खाँदैछ ल, not fair. मलाई दिन्छ कि दिँदैन निनीलाई? हँ, हाम्रो प्लेट्सहरू आइसकेको छ तर मेन्यु चाहिँ आइपुगेको छैन, it's on the way. नानी यो दुइटाले अगाउँछ, यसलाई यो ओरेन्ज जुस पनि अर्डर गरिदियो होइन, यही खान्छ अरे, यसको चोइसबाटै किनेको सबै। It's tasty.
अनि मजाले पक्यो त्यो
भूमिकालाई कस्तो लाग्दैछ भन, कस्तो लाग्दैछ तँलाई आज आएर?
राम्रो लाग्दैछ।
अचानक है, अचानक यसले सोच्दैछ होला के हो, के भयो आज, कहाँबाट बिहान त हाँसी नै रहोस् न, अब के गर्नु।
अचानक अचानक। हाँस्दैछ उयो बिहान हाँस्नु थाल्यो।
हामी अचानक आएँ होइन, तर अचानकमा भएको प्लानिङहरू नै सक्सेसफुल हुँदो रहेछ। यही हो हाम्रो चाहिँ कहावत। भाउजू यहाँ बिजी छ।
पुरा ग्लासमा लगायो नि
कहिले आउनु हामी चाहिँ खाएर यहाँ भोक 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 लागेको जस्तो भइसक्यो यहाँ। अब टाइम पनि भइसक्यो नि त, 2:30 भइसक्यो होइन, 3 बज्यो।
तिम्रो नाकमा के रातो लागेछ?
ए 4 पो बज्न आइसकेको छ, हामी चाहिँ 3 2 3 पो भनेर। सो फ्रेन्ड्स हाम्रो अर्डर आइपुग्यो। यो चाहिँ हाम्रो चचेको हो, यो चाहिँ हाम्रो चचेको यो बटर नान, अन्त यो पनिर, बटर पनिर, अन्त यो चाहिँ के हो I don't know है, चप्सी अरे।
चप्सी।
ए यसलाई पनि देखाउनु अरे हौ। ए यो त फिनिस गर्नु आँट्यो। भन् यो के खाएको हो?
त्यो छोड्दै पहिला के खान्छ भनेको
ल गाइज अब चाहिँ हामी खानु लागेको ल, एकछिन पछाडि भेट्छु।
Good, the food is good.
सबसे बेसी भोक लागेको मान्छेले खाइहालेछ हेर्नु त, सर्भ पनि गरिसकेको छैन। कस्तो छ अरे?
चिकनको स्लाइस
How is it? दामी। भाउजू त सर्भ गर्नुहुँदैछ है, अन्त हामी चाहिँ खानु रेडी छौँ। बेबीले पनि खान्छ यो नान खान्छ?
प्लेट अलिकति मलाई देऊ न यसो।
लु हामी खाइसकेँ। अनि यस्तो सफा गरेको छौँ हामीले प्लेट्सहरू। त भाउजू यहाँ पेमेन्ट गर्नुहुँदैछ। कति भयो अरे? 1659 भएछ बिल, पे गर्नुहुँदैछ। यहाँ अर्कोलाई हेर्नु, यहाँ घाम लाग्यो यहाँ। Thank God.
उल्टा गर्दैछ तिमीले, उल्टा।
खाँदैछ यो मौरी अन्त अब निस्किने हामी।
त्यो होइन।
यो ग्लिनरिसको बाहिर फोटो खिच्नुको लागि लाइन लाग्नु पर्दैछ ल गाइज। यहाँनिर विवान लाइनमा छ, हामीले त्यो खिचिसक्यो धन्न। यो ग्लिनरिसको अपोजिटमा चाहिँ डोमिनोज पनि रहेछ, केएफसी पनि रहेछ, दोकानको त बहुत छ रहेछ। भूमिका अलरेडी खिचेको अरे, त्यही कारण खिच्दिनँ अरे फोटो। भित्र हेर्नु त भिड। ओभर इटिङ भयो ल हामी चाहिँ, ओभर इटिङ भयो हामी चाहिँ। अब चाहिँ निस्केको, अब के के पाउँछ यहाँनिर भयो भने सागहरू पायो भने लिएर जाने भन्दैछु। ए यो श्रेयले फेरि फोन गरेको रहेछ, पस्यो फेरि। हामी हो निस्केको। त्यहाँ चाहिँ हामी श्रेयको लागि उनो किन्नु गएको थिएन, उनो कार्ड्स। लास्टमा आदित्रीको ज्याकपट भयो त, त्यसले पो बरु एउटा सफ्ट टोइज मन परायो कि कुनै के भन्दैछ कि, अहिले घरमा देखाउँछु तपाईँहरूलाई, त्यो किनिदिएँ मैले होइन। अब हामी हेर्दैछौँ मार्केटमा गाडी छ। ल यो सर्टकटबाट गएको अरे हामी चाहिँ अहिले। अझै पनि विभानलाई कुनै के किन्नु छ अरे ल। अब चाहिँ हामी फर्केको, अब हामी फर्केको
हामी फर्केको।
ए हालत खराब भयो। अब सुत्छस्। हामी चाहिँ अघि जाँदाखेरि रोकेको जग्गामै रोकेको छौँ रोहिणीमा। यो हो हामी आएको गाडी। भूमिका चाहिँ गाडीभित्रै छ यहाँनिर। हामी चिया खानु बसेको छौँ यहाँ। आइपुग्यो फाइनली फेरि हामी दार्जिलिङ मोड। अनि यहाँबाट जाँदैछौँ, यहाँ टोटो भयो, जाँदैछौँ सिधा अपार्टमेन्टसम्म। फ्रेन्ड्स अहिले चाहिँ हामी आइपुग्यो यहाँ हाम्रो लेक्सिकन मोड यहाँनिर। अन्त हामी यहाँ भाउजूहरू चाहिँ सिधै पठायौँ हामीले। हामी चाहिँ यहाँनिर दोकानमा उत्रियो किनकि हामीलाई किन्नु थियो दुध नानीहरूको लागि। फ्रेन्ड्स हामी चाहिँ घर आइपुग्दा फेरि यहाँनिर अदित्री बसेको छ त्यसको फ्रेन्डसँग, न्यू फ्रेन्डसँग। के अरे नानी, त्यसको नाम के अरे?
यसको नाम हो
के हो के हो भने यसले यसको नाम है? दोकानमा के भनेको थियो नि यसको नाम भन् त।
पोकेमन कार्ड खै हो?
यसले के भन्यो भने कि देखा त मजाले, देखा यहाँ मेरो साथीहरूलाई देखा न मजाले,
बिर्स्यो मैले बिर्सेँ यसको नाम।
मजाले यस्तो सिधा गरेर देखा न।
बिर्स्यो खालि त्यो किन्ने बेला मात्रै थाहा भएको तिमीलाई।
अँ
यसको कानमा छ, यसको कान त्यस्तै नै छ।
मलाई दिनुहोस्।
यसले यो सफ्ट टोयज चाहिँ मन पराएको कि।
अब म चाहिँ यसको यो काट्छु।
अँ ठिक छ। अन्त यहाँ श्रेयको चाहिँ उनो कार्ड, उनो खेल्दैछ।
मम्मी उनी खेलेको छैन पोकेमन कार्ड।
ए उनो चाहिँ किन नखेलेको? उनो कार्ड उनो कार्ड भन्दै थियो उसले, यसो ल्याइदिएको।
खतरनाक खाइने त्यो त एउटा गेम हो।
श्रेय आज कस्तो भयो पर्फर्मेन्स तेरो रविन्द्र सङ्गीतमा? हाँ कस्तो गर्यो भनेको पर्फर्मेन्स?
अझै राम्रै गरे, एउटा झरिरहेको छ।
आज यसले रविन्द्र जयन्तीको रविन्द्र सङ्गीत पर्फर्म गर्यो पियानोमा। अनि यहाँ भूमिका बसेको नि। अब हामी एकछिन लुगा फेरेर भेट्छु तपाईँहरूलाई।
सबै खोज्नु म त।
बाजुलाई देखायो तेरो यो नयाँ फ्रेन्ड, के भन्नुभयो बाजु?
हजुर। बोलाइराखेको छ, के सुन्दैन।
बाजुले त हेडफोन लगाइरहनु भएको छ, केही पनि सुनेको छैन? ए ल ल ठिक छ। फ्रेन्ड्स, के अरे दार्जिलिङमा नि मेनली चाहिँ हामीले सब्जीमा चाहिँ रायो साग पायो भने, अन्त के अरे के को जरा अरे इस्कुसको जरा पायो भने चाहिँ किन्नै किन्ने भनेर हामी दुईजना क्या अब भाउजू नन्दा चाहिँ पुरा त्यहाँको बजारमा हिँडेको होइन दार्जिलिङको, तर अफसोस हामीले पाएन। अन्त अरू के जिनिस पायो भने चाहिँ दामी देखाउँछु ल। यहाँ त यस्तो दामी क्यारोट पाएँ हामीले। अन्त यो छुर्पी किन्नुभएछ भाउजूले, काँचो छुर्पी भन्छ नि यसलाई। अन्त यसको चाहिँ हामीले खानुपर्ने छ झोल बनाएर। कहिले भोलि खान्छ नि, अब कहिले खान्छ, तर यो यसको टेस्टी हुन्छ गाइस। एक प्याकेट चाहिँ उहाँ जलपाइगुडीको लागि हो, माइजूको लागि।
मेरो रोमी,
अब यो दिनभरि रातभरि यहीसँग खेल। ओके, यो के हो नाम यसको नाम?
यसको नाम हो रुमी।
रुमी कुनै के नाम हो, तर यसलाई पनि थाहा छैन, हामीलाई झन् थाहै छैन।
यो चाहिँ रोमी हो, यो रुमी।
यो नयाँ यसको टोयज खुसी छ। हुन्छ फ्रेन्ड, यो भ्लग आजको यो अनएक्सपेक्टेड अनप्लान्ड हाम्रो जुन चाहिँ यो दार्जिलिङ ट्रिप थियो एकदम दामी भयो। जुन चाहिँ वेदर भयो त्यहाँ पनि त्यो पनि एकदम प्लेजेन्ट वेदर भयो, हामीले इन्जोय गर्यो पुरा। अन्त तपाईँले भ्लगमा हेर्नुभयो होला कस्तो इन्जोयमेन्ट गऱ्यो हामीले। अन्त मेरो चाहिँ एउटा यही हो सजेसन कि तपाईँहरू पनि अब जो जो यहाँ हुनुहुन्छ छेउछाउमा हुनुहुन्छ तपाईँहरू बेसी टाढो नगएर यहीँ नियर बाई दार्जिलिङ खरसाङहरू जानुहोस् होइन। तर रेनी अब वेदर अलिकति हेरेर जानुहोस्। आज यहाँ सिलगढीमा पानी पर्दै थियो, तर उता चाहिँ एकदम क्लियर थियो, फगी थियो, मजा आयो मजा। अनि यहाँ we all enjoyed a lot. अन्त होप्स तपाईँहरू पनि यो भ्लग हेरेर इन्जोय गर्नुभयो होला। अन्त आउने दिनहरूमा तपाईँहरू पनि जानुहोस्, तर वेदर चेक गरेर जानुहोस्। हुन्छ गाइस। अनि मेरो पुरानो भ्लग्सहरू पनि हेर्नु भएको छैन भने प्लिज do watch it. अनि भ्लग्स हेर्नु मात्रै होइन, राम्रो लाग्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला। Bye bye, take care, thank you for watching.